आजभोलिको काम के छ त भनेर सोद्धाखेरि मैले भन्ने गर्छु, बिहानमा घाँस काट्ने, साँझमा घाँस काट्ने अनि बस्ने। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? बर्खा मासको समय छ अनि गाउँतिर चाहिँ बेसनी पानी परिरहेको छ, धेरै दिनदेखि पानी परिरहेको छ। अनि यहाँहरू आफ्नो सुरक्षाका साथ बस्नुहोला। अनि यतिखेरको समयमा यहाँहरूले के गर्दै हुनुहुन्छ त साथीहरू? आज पनि उपस्थित भएको छु नयाँ भिडियो लिएर। यहाँहरूलाई जे जस्तो लाग्छ भिडियोलाई स्किप नगरी लास्टसम्म हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला साथीहरू। म त बिहानीको समयमा यो घाँस काटेर फर्किँदैछु। यतातिर म चाहिँ घाँस काटेर गोठमा आइसकेँ। अनि यहाँ चाहिँ चिसो घाँस थियो, हिजो दिनभरि साँझभरि पानी परेको। अनि म चाहिँ घाँस जति भुइँमा खन्याएर अनि यतातिर भैँसीलाई घाँस हालिदिँदैछु साथीहरू। गाउँघरको काम हो यस्तै छ। अनि म चाहिँ शीतले गर्दा होला मेरो कपडा पनि सबै भिजेको छ साथीहरू। अनि चाहिँ म यहाँ हात मुख धुनतिर अनि मैले टन्न पानी पनि पिएँ। बिहानमा खाना खायो अरे। अनि म लागेँ यता मिटिङतिर। आज चाहिँ हाम्रो मिटिङ थियो। अनि बेलुकाको नास्ता चाहिँ रोटी, सेलरोटी। म चाहिँ यहाँ मजाले सेलरोटी खाँदैछु, हेर्नु है साथीहरू। अनि अब चाहिँ साँझको कामतिर लाग्नु पर्यो। साँझमा चाहिँ गोठतिर लागेँ। म चाहिँ गोठमा चाहिँ यहाँ गोबर फाल्नु पर्यो। हाम्रो चाहिँ बिहान साँझमा गोबर फाल्ने गर्छौँ हामीहरू चाहिँ। यही भैँसीहरूले चाहिँ यात्रै हिलो बनाएको रहेछ। म चाहिँ छिटो छिटो गरेर यतातिर गोबर सोबर यहाँ बोरामा उठाएर लत्याउँदै गएर मल्खातिर फालेँ। हेर्नु है साथीहरू, हाम्रो गोठमा चाहिँ अलिक गोबर फाल्न अलिक अप्ठ्यारो छ, अलि परतिर लैजानुपर्छ गोबरलाई। अनि सोत्तरहरू धच्याइदिएँ। अनि म चाहिँ गोबर सोबर फालेर सकिसकेपछि अब मेरो काम चाहिँ दुध दुहुने हो। अनि साथीहरू, मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो, भैँसी दुहुँदै गरेको अलि लामो भिडियो बनाएर राख्नु न भनेर। म चाहिँ आज चाहिँ अलि भैँसी दुहेको अलि लामो भिडियो नै बनाएँ। यो चाहिँ अर्ना भैँसी चाहिँ होइन साथीहरू, गाउँघरे भैँसी नै हो। खासै धेरै दुध त दिँदैन, तर आजभोलिको समयमा खासै खान पनि पाउँदैन। घाँसहरू पनि अलि राम्रोसँग भएको छैन। बर्खा त लाग्यो, अब बल्ल घाँसहरू त राम्रोसँग पलाउला। अनि अन्न पातहरू पनि चाहिन्छ भैँसीहरूलाई, अनि त्यो चाहिँ अलि छैन घरतिर। अनि त्यही भएर थोरै थोरै दुध दिन्छ। म चाहिँ दुध दुहेर आएर यता भाँडामा खन्याएँ अनि अगिनातिर बसालेँ। म चाहिँ खाना बनाउने, साँझको कामहरू गर्ने कामतिर व्यस्त छु साथीहरू। आजको भिडियो यति नै। खाना बनाएको भिडियो चाहिँ यहाँहरू सामु जोडेन। हस् त, बाई बाई।